नमस्कार, आइएमपी अफिसियल च्यानलमा तपाईहरुलाई स्वागत छ। म मोहम्मद इरफान। आज सामान्य ज्ञान महत्त्वपूर्ण प्रश्नहरू 20वटा ल्याएको छु। तपाईहरू लोकसेवाको प्रतीक्षामा बस्नुभएछ, तयारी गर्दै हुनुहुन्छ अथवा एसई परीक्षा दिएर बस्नुभएछ भने तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। तपाईहरू नयाँ आउनुभएछ भने प्लिज सब्सक्राइब गरिदिनु र घन्टीको बटन अवश्य नै खिचिदिनु। नढिलो गर्दै हामी प्रश्न लिएर जाँदैछौँ। साथीहरू, प्रश्न नम्बर 1 यस प्रकारको रहेको छ। भोटो जात्राको प्रचलन कसले गरेको थियो? यसको एन्सर रहेको छ नरेन्द्र देवले। दोस्रो प्रश्न यस प्रकारको छ, भक्तपुरका अन्तिम राजा को थिए? रणजित मल्ल यसको एन्सर रहेको छ। तेस्रो प्रश्न यस प्रकारको छ, नेपालको पहिलो धार्मिक शहीद को हुन्? यसको एन्सर रहेको छ पण्डित नारायण प्रसाद पोखरेल। चौथो प्रश्न, राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? यसको एन्सर रहेको छ भादो 29 गते। हरेक वर्षको भादो 29 मा मनाइन्छ। साथीहरू, पाँचौं प्रश्न यस प्रकारको रहेछ, संयुक्त राष्ट्र सङ्घको लागि नेपालको तर्फबाट पहिलो स्थायी प्रतिनिधि को हुन्? यसको एन्सर रहेको छ ऋषिकेश शाह। छैटौं प्रश्न, अमेरिका र दक्षिण अमेरिकालाई जोड्ने नहर कुन हो? यसको एन्सर रहेको छ पानामा नहर। सातौं प्रश्न, कुन महादेशलाई भूमध्यरेखाले बीच भागमा काटेको छ? अफ्रिका यसको एन्सर रहेको छ। आठौं प्रश्न, समाजलाई 4 जात 36 वर्गमा विभाजित गर्ने राजा को हुन्? यसको एन्सर रहेको छ जयस्थिति मल्ल। साथीहरू, तपाईहरू ध्यान दिएर सुनिदिनु होला। नौ प्रश्न, चीन र भारत कुनै पनि देशसँग सिमाना नजोड्नेको जिल्ला कतिवटा छन्? 36वटा एन्सर रहेको छ। नेपाललाई कहिले 14 अञ्चल र 75 जिल्लामा विभाजन गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2018 वैशाख 1 गते। 11 प्रश्न, सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? यसको एन्सर रहेको सिन्धुली। 12 प्रश्न, सुगौली सन्धि अघि नेपालको क्षेत्रफल कति रहेको थियो? यसको एन्सर रहेको छ 2,04,516 वर्ग किलोमिटरमा। साथीहरू, तपाईहरू अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु। र 13औं प्रश्न यस प्रकारको रहेछ, बसन्ती कुन साहित्यकारको साहित्य रचना हो? यसको एन्सर रहेको छ डायमन्ड शमशेर राणा। 14औं प्रश्न यस प्रकारको छ, नेपालमा कतिवटा नगरपालिका रहेको छ? यसको एन्सर रहेको छ 276। 15औं प्रश्न, मेरो म नामक पुस्तक कसको बारेमा लेखिएको हो? यसको एन्सर रहेको छ कृष्ण प्रसाद भट्टराई। 16औं प्रश्न साथीहरू तपाईहरूको लागि, फिफाको स्थापना कहिले भएको हो? यसको एन्सर रहेको छ सन् 1904 मई 21 मा भएको थियो। साथीहरू, तपाईहरूको लागि अवश्य नै यो जानकारी पाउनुभएको छ। र 17औं प्रश्न, चन्द्रमामा बोलिएको पहिलो शब्द कुन हो? यसको ओके हो। 18औं शब्द, अन्तर्राष्ट्रिय युवा दिवस कहिले मनाइन्छ? यसको एन्सर रहेको छ अगस्त 12 को। हरेक वर्ष अगस्त 12 को मनाइन्छ। गौतम बुद्ध जन्मेको देश कुन हो? यसको उत्तर रहेको नेपाल। साथीहरू, हामी साना साना कुराहरूमा बिर्सिन्छौँ कि अन्तर्राष्ट्रिय युवा दिवस कहिले मनाइन्छ, गौतम बुद्धको जन्म कहाँ हो, कुन देशमा, यो हामी बिर्सिन्छौँ साथीहरू। धन्यवाद तपाईँहरू अहिलेसम्म आइएमपी अफिसियल च्यानल हेरिदिनु भएकोमा। तपाईँहरूको लागि नयाँ नयाँ भिडियो म ल्याउने गर्छु। तपाईँहरू अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब र सेयर लाइक गरिदिनु। म तपाईँहरूको लागि अर्को भिडियोमा सामान्य ज्ञानको कुरा म नयाँ नयाँ क्वेसनहरू ल्याउने छु तपाईँहरूको लागि। हवस् त, धन्यवाद।